दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको तमसोमा ज्योतिर्गमय हामी प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगरबाट सञ्चालन गर्दैछौँ। हामी प्रदेश गठन भएसँगै अब देशव्यापी रूपमा हरेक प्रदेशमा यहाँका मुख्यमन्त्रीहरूलाई विशेष गरी त्यो प्रदेशको विकास, निर्माण र चुनौतीमा केन्द्रित भएर संवाद गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई। शेरधन राई 2027 सालमा भोजपुरमा जन्मिनुभयो। 2044 सालदेखि अनुरासेवीबाट राजनीति सुरु गर्नुभयो। 2054 सालमा भोजपुरको नेकपा एमालेको जिल्ला अध्यक्ष हुनुभयो। 2056 सालमा सबैभन्दा कान्छो संसदका रूपमा प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। 2070 साल पश्चात उहाँ 2072 सालमा गठन भएको सरकारका सञ्चार मन्त्री रहनुभयो र अहिले 74को निर्वाचनको प्रदेशसभाबाट अहिले मुख्यमन्त्रीका रूपमा हुनुहुन्छ। शेरधनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के रहेछ यो मुख्यमन्त्री भन्ने पद? हुन त कार्यकारी पद तपाईँका लागि नौलो होइन, तर प्रदेश संरचना नौलो र तपाईँका लागि पनि यो नौलो अभ्यास हो नि त।
अब यो खासै अब जिम्मेवारीको हिसाबले नौलो जिम्मेवारी होइन, कार्यक्षेत्र परिवर्तन भएको हो। किनभने म प्रतिनिधि सभामा दुई दुई पटक प्रतिनिधित्व गरिसकेको, संसदको एउटा समितिको सभापति समेत सम्हालिसकेको र संविधान जारी भइसके पश्चात सञ्चार मन्त्रीको भूमिकामा, सरकारको प्रवक्ताको भूमिकामा कार्यकारी हिसाबले चाहिँ जिम्मेवारी पुरा गरिसकेको हुनाले खासै नौलो मेरो लागि अनुभव होइन यो। तर पनि मेरो कार्यक्षेत्र परिवर्तन भएको छ। यति बेला सङ्घीय संरचना अन्तर्गतको प्रादेशिक सरकारको नेतृत्व सम्हाल्ने जिम्मेदारी अहिले मैले बोकेको छु। स्वाभाविक रूपमा नयाँ संविधानको कार्यान्वयन गर्नु छ, सङ्घीयताको कार्यान्वयन हामीले गर्नु छ र साँचो अर्थमा संविधानबाट हामीलाई जसरी जनतालाई मालिक बनाएका छौँ, शक्तिशाली र अधिकार सम्पन्न बनाएका छौँ भनेर हामीले भनिरहेका छौँ, वास्तविक अर्थमा अब हामीले जनता मालिक भएको, अधिकार सम्पन्न र शक्तिशाली भएको एउटा परिणाम, त्यो नतिजा हामीले पस्काउनु छ। त्यही नतिजा पस्कनको निम्ति म यो बाटोमा छु।
तपाईँ जसरी सह इन्चार्ज हुँदाहुँदै पनि यो प्रदेश 1 को इन्चार्जलाई पराजित गर्नुभयो, पार्टीमा, हाइरार्कीमा, उमेरमा, सङ्गठनको प्रभाव, पहुँच सबै दृष्टिकोणले तपाईँभन्दा उहाँ प्रभावशाली हुनुहुन्थ्यो, तैपनि तपाईँ जित्नुभयो। यो के संयोग हो अथवा यो केन्द्रीय स्तरकै गुटको प्रभाव?
संयोग होइन, गुटको प्रभाव पनि होइन। राजनीतिमा म जुन मितिबाट समर्पित छु, मैले इमानको, निष्ठाको, नैतिक मूल्यको र स्वच्छताको, इमान्दारिताको मैले राजनीति गर्दै आएको छु र मैले पार्टीभित्र वा संसदीय क्षेत्रमा वा कार्यकारी भूमिकामा रहँदा मैले कुनै पनि जिम्मेवारीहरू इमान्दारपूर्वक कार्यक्षमता प्रदर्शन गरेर मैले ती जिम्मेवारी पुरा गर्दै आएको छु। त्यसको परिणाम नै आज प्रदेश नम्बर 1 मा संसदीय दलमा मैले सबैको विश्वास मैले जित्न सकेको छु। त्यो भनेको चाहिँ प्रदेश नम्बर 1 एउटा यहाँको संवेदनशीलता, यहाँको भूगोल, यहाँको सभ्यता, यहाँको जनताहरूको मनोविज्ञान, यी सबैको प्रतिनिधित्व गरेर आउनुभएका प्रदेश सभाका मान्यहरूको विश्वास मैले जितेर मैले यो जिम्मेदारी प्राप्त गरेको छु। प्रतिस्पर्धाको माध्यमबाट म दलको नेतामा चुनिएको छु। यो बिल्कुलै यो स्वाभाविक एउटा प्रक्रियाबाट म यो जिम्मेवारीमा म आएको छु। त्यसकारण यो संयोग पनि होइन, यो गुटको प्रभावबाट पनि होइन, मैले सबैको विश्वास जितेर यसले गर्न सक्छ, नेतृत्व गर्ने क्षमता यो राख्दछ। त्यसकारण मैले प्रक्रियाबाट सबैको चाहिँ विश्वास जितेर यो जिम्मेवारी मैले प्राप्त गरेको।
बिहानले दिउँसोको सङ्केत गर्छ भनिन्छ। जुनसुकै कुराको सुरुवात भनेको पूर्वपट्टि घाम पनि पूर्वैबाट उदाउँछ र यो प्रदेश 1 पूर्वमै पर्छ। यसले दिने सन्देश र सङ्केतको धेरै ठुलो अर्थ हुन्छ होला। केन्द्रमा त विविध कारणले, व्यवस्थापन गर्नुपर्ने कारणले, बहुमत अथवा दुई तिहाईको सकसका कारणले अहिले सरकारले पूर्णता पाउन सकेका छैन। एक नम्बर प्रदेशको उल्झन चाहिँ के त त्यसो भए?
उल्झन केही पनि छैन।
होइन, सरकारले पूर्णता पाउने भन्ने कुरा त एउटा क्याबिनेट विस्तारमा हुन सक्नुपर्ने होला नि त, किनभने सरकारमा को को सहभागी भन्ने प्रश्नै भइसकेका छ दलका रूपमा।
पहिलो कुरा, वाम गठबन्धनभित्र एउटा समझदारी बनेको छ। यहाँलाई थाहा छ, कार्यदल बनेको थियो, कार्यदलले आफ्नो रिपोर्ट प्रस्तुत गर्यो, त्यो अनुमोदन भयो। हामीले सानो आकारमा प्रदेश सरकारको क्याबिनेट बनाउने हामीले सहमति गरेका छौँ र अहिले हामीले 5 सदस्यीय मन्त्रीमण्डल बनाएका छौँ। यो सानो होइन,
पूर्ण त होइन नि त,
पूर्ण होइन, तर यसलाई पूर्ण बनाउनको निम्ति केही थप विस्तार गर्नको निम्ति हामीभित्र कुनै उल्झन छैन, कुनै समस्या छैन। हामी अलिक समयपछि गर्छौँ, हामीले कुनै हतारो पनि छैन, किनभने हामीले कामहरू सुरु गरिसक्यौँ।
के हो त, के हो त त्यसो?
कामहरू गर्नको निम्ति हामीले कुनै त्यस्तो मतलब अप्ठ्यारो छैन। हामी केही दिन पश्चात हामी छरितो रूपमै मन्त्रीमण्डल विस्तार गर्छौँ। तर समस्या भएको कारणले, उल्झन भएको कारणले, आफ्नो दलभित्र वा गठबन्धनभित्र भन्ने कारणले हामीले चाहिँ विस्तार गर्न नसकेको र नगरेको होइन।
अब यसको मूल विषयमा जाउँ। तपाईँहरूले अस्ति मङ्गलबार मात्रै सरकारको 100 दिनको कार्यक्रम के हुनसक्छ भनेर तपाईँहरूले सार्वजनिक गर्नुभयो, 100 दिनभित्रमा यो यो गर्न सक्छौँ भनेर। यो बिहिबार राति प्रसारण भइरहँदा त्यो तपाईँहरूले मङ्गलबार गर्नुभएको प्रतिबद्धता पनि दर्शकहरूलाई, नागरिकहरूलाई स्मरण छ होला। अझ यसलाई बुदागत रूपमै भनिदिनु न।
हामी यति बेला प्रारम्भिक अवस्थामा छौँ, हामी शून्य अवस्थाबाट काम थालिराखेका छौँ। त्यसो हुँदा हामीले अहिले ठोस रूपमा जनताले दिन सक्ने बजेटको कुरा, योजनाको कुरा यति बेला हामीसँग छैन। हामी आगामी प्रदेश सरकारको तर्फबाट बनाइने नीतिको माध्यमबाट, कार्यक्रमको माध्यमबाट, बजेटको माध्यमबाट हामी ठोस रूपमा प्रस्तुत हुन्छौँ। तर यति बेला हाम्रा प्राथमिकताहरू के हुन्, हामी के गर्न चाहन्छौँ भन्दा सबभन्दा पहिला हामीले नागरिक सुरक्षाको कुरालाई हामीले जोड दिएका छौँ, नागरिक सम्मानलाई हामीले जोड दिएका छौँ र सुशासनलाई हामीले जोड दिएका छौँ। त्यसका लागि हामीले के गर्न खोजिरहेका छौँ भन्दा नागरिकसँग प्रहरीलाई घर घरमा हामीले जोड्ने कुरा गरेका छौँ, जनतासँग प्रहरी। त्यसका माध्यमबाट हामी प्रत्येक घर दैलोमा प्रहरीलाई पुर्याएर नागरिक सुरक्षाका लागि, सुशासनका लागि आवश्यक पर्ने सूचनाहरू सहितको स्टिकर टाँस्ने हामी अभियान चलाउँछौँ। सँगसँगै हामी विभिन्न सचेतना अभियानहरू हामी चलाउन चाहन्छौँ। प्रत्येक मतलब सुरक्षासँग जोडिएका कुराहरूसँग हामी नागरिक र सुरक्षालाई हामी प्रत्यक्ष रूपमा जोड्न चाहन्छौँ। हामीले पहाडी इलाकाहरूमा घटना घटेको वा कुनै अपराध हुन लागेको वा केही मतलब चाहिँ असुरक्षित महसुस भएको अवस्थामा तत्कालै सुरक्षा निकायलाई सम्पर्क गर्न सक्ने र त्यो ठाउँमा 1 घन्टाभित्रमा पुगिसक्नुपर्ने र सहरी इलाकामा 10 मिनटदेखि आधा घन्टाभित्र पुगेर नागरिकको सुरक्षा गर्नुपर्ने प्रबन्धको कुरा पनि हामी गरिरहेका छौँ। हामीले चाहिँ हेल्प डेस्कहरू प्रत्येक कार्यालयमा राख्ने, नागरिक सहयोगीहरू प्रत्येक कार्यालयमा राख्ने, यो हिसाबबाट चाहिँ जनताका दिनदैनिक कामहरू जो प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरूमा त्यस प्रकारले चाहिँ अबका दिनहरूमा चाहिँ जनताले त्यस्ता सेवाहरू प्राप्त गर्न सक्नुपर्छ।
तपाईँ समृद्धिको विषयमा त आउनु होला, तर तपाईँहरूले त्यो 100 दिनको कार्यरूप भनेर घोषणा गरेको अथवा सरकारले पहिलो सार्वजनिक अपिल गरेको कुरामा तपाईँ सुरक्षालाई पहिलो, सुशासनलाई दोस्रो अनि मात्रै तपसिलको कुरा गर्नुहुन्छ भने त त्यसो भए यहाँका लागि त्यही सुरक्षा र सुशासन नै सबभन्दा ठुलो चुनौती हो त। त्यसो भए त तीन तहको सरकारको औचित्य, प्रदेशका रूपमा स्वायत्त आफै एउटा सरकार भन्ने त्यसको प्रत्याभूतिको अर्थ के भयो त उसो भए?
त सुरक्षा र सुशासन भनेको महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला जनताले, नागरिकले सुरक्षित महसुस गर्नुपर्यो, सुशासनको अनुभूति प्राप्त गर्नुपर्यो, त्यसपछि भौतिक चिजमा जानुपर्यो, सुविधामा जानुपर्यो। त्यसो हुँदाखेरि हामीले नागरिक सुरक्षामा हामीले त्यस कारणले जोड दिएका छौँ, त्यसपछि सुशासनमा हामीले जोड दिएका छौँ।
सुरक्षाको चुस्तता त अहिले विद्यमान भएको प्रणाली र संरचनाले नै गरिरहेछ नि।
छ, तर पनि त अनुभूति नागरिकले त गर्न पर्यो नि। हामीले प्रत्यक्ष घर घरमा जनताले अनुभूत गर्ने गरिकन नागरिक सरकार बनेको छ है, सरकार छ, हामीले बनाएको सरकार छ भन्ने अनुभूति दिलाउनको निम्ति पनि हामीले घर घरमा पुगेर जनतालाई त्यो बताउन चाहन्छौँ, त्यो महसुस गराउन चाहन्छौँ। यसलाई पनि हामीले प्राथमिक कुरामा हामीले राखेका छौँ।
अब तपाईँले पृष्ठभूमिमा र हामीले केही दिन अगाडि विराटनगरमै पुगेर गरिएको एएमएन राउन्ड टेबलका क्रममा पनि समृद्धिका आधारमा सगरमाथादेखि कञ्चनजङ्घा अनि सप्तकोशीदेखि लिएर अरुण उपत्यकासम्मको बडा सपाट रूपमा त्यसको विवरणात्मक व्याख्या गर्नुभएको थियो, त्यसलाई पुनर्स्मरण गराइदिन्न।
प्रदेश नम्बर 1 चाहिँ अत्यन्तै राम्रो सम्भावना भएको सुन्दर प्रदेशमा पर्छ। मैले त्यस कार्यक्रममा पनि भनेको थिएँ, प्रदेश नम्बर 1लाई एउटा सानो नेपालको रूपमा जो कोहीले बुझ्न सक्दछ, त्यो भनेको हिमाल पहाड तराईले मिलेको सुन्दर प्रदेश छ। नेपालमा बसोबास गर्ने सबै जात जाति भाषा धर्म संस्कृति मान्नेहरूको सुन्दर बसोबास भएको प्रदेश छ यो। यो प्रदेश 45.5 लाखको हाराहारीमा जनसङ्ख्या भएको प्रदेश छ यो। यो प्रदेशमा मैले भनिसकेको छु, विश्वको सर्वोच्च शिखर सगरमाथादेखि संसारकै होचो उपत्यका अरुण पनि यही प्रदेशमा पर्छ। अरू अग्ला हिमालहरू पनि यही प्रदेशमा पर्छन्। राष्ट्रिय सम्पदाको कुरा गर्ने हो भने सगरमाथा राष्ट्रिय निकुञ्ज पनि यही प्रदेशमा पर्छ, मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि यही प्रदेशमा पर्छ, कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज पनि यही प्रदेशमा पर्छ, कोशी टप्पु बन्ने जन्तु आरक्षण केन्द्र पनि यही प्रदेशमा पर्छ। जडीबुटी वन जङ्गलले ढाकिएको प्रदेश छ। लालीगुराँसको राजधानी पनि भनिन्छ यो प्रदेशलाई, चियाको राजधानी पनि भनिन्छ यो प्रदेशलाई। यो प्रदेश धार्मिक सांस्कृतिक ऐतिहासिक केन्द्रहरूको मूल थलोको रूपमा पनि यो प्रदेशलाई चिनिन्छ। हलेसी धामको कुरा मात्रै होइन, पाथीभराको कुरा मात्रै होइन, मनोकामनाको मात्रै कुरा होइन, छिन्ताङ देवीको मात्रै कुरा होइन, बराक्षेत्र धामको कुरा मात्रै होइन। यहाँ त्यस्ता थुप्रै त्यस्ता धार्मिक सांस्कृतिक केन्द्रहरूको चाहिँ अखडा छ, जहाँ लाखौँ धार्मिक र अन्य पर्यटकहरू भित्रिने गर्छन्। नदी नालाहरूको, खोला नालाहरूको जल सम्पदाको अत्यन्तै धनी प्रदेशमा पर्छ यो प्रदेश। सिङ्गो मुलुकको कुल क्षमता जुन छ विद्युत उत्पादनको, एक तिहाई क्षमता यो प्रदेशले मात्रै जलस्रोतमा राख्दछ। हामी यो प्रदेशलाई 5 वर्षभित्रमा आवश्यक पर्ने प्रत्येक घरमा उज्यालो पुर्याउन सक्ने हिसाबले हामी विद्युत उत्पादन गर्न सक्छौँ र हामीले त्यो गर्छौँ। कम्तीमा यो प्रदेश लोड सेडिङ मुक्त प्रदेशको रूपमा हामी 5 वर्षमै हामी घोषणा गर्न सक्छौँ। त्यति धेरै जल सम्पदा हामीसँग छ। त्यति मात्रै होइन, यो प्रदेशले आफ्नै विकास र समृद्धिको निम्ति छिमेकी मुलुकहरूसँग, चीनसँग हामी सिधा हाम्रो समृद्धिको एउटा मूल आधारको रूपमा विराटनगर रानीदेखि किमाथाङसम्मको बाटोलाई हामी द्रुत गतिमा अगाडि बढाउन चाहन्छौँ। अरुण तेस्रो जलविद्युत आयोजनालाई हामीले द्रुत गतिमा अगाडि बढाउन चाहन्छौँ। हामीले अरू छिमेकी मुलुकहरूसँग चीन भारतको अतिरिक्त बङ्गलादेश र भुटानसँग पनि हामी सम्बन्ध चाहिँ राख्न सक्दछौँ। त्यति मात्रै होइन, यो प्रदेश अत्यन्तै उर्वर माटोले भरिएको प्रदेश छ, जुन माटोमा हामीले उत्पादन गरेको खाद्यान्नले सिङ्गो मुलुकलाई धान्न सक्छ। कृषिलाई, पर्यटनलाई, जलस्रोतलाई, उद्योगलाई हामी मूल आधार बनाउन चाहन्छौँ र हाम्रो विकास र समृद्धिमा आजको सूचना र प्रविधिलाई हामीले जोड्न चाहन्छौँ।
हामीले यो तमसोमा ज्योतिर्गमयका यो विशेष श्रृङ्खलाहरूमा सकेसम्म नयाँ प्रणालीमा, नयाँ प्रदेश, नयाँ संरचनामा गएका कारणले तपाईँहरूको कुरा बढी सुनौँ र यस्तै अन्तर्वार्ता तपाईँहरूले गर्नुभएको प्रतिबद्धताको 100 दिन हो भने 100 दिन पछाडि, 1 वर्ष भने 1 वर्ष, होइन भने तपाईँहरूको कार्यकाल सकिएर 5 वर्ष पछाडि फर्केर हेर्दा अथवा यही कार्यक्रम पुनः दोहोऱ्याउँदा अथवा त्यति बेला तपाईँहरूलाई जवाबदेही बनाउँदा कति सक्षम हुनुहुन्छ भन्ने प्रश्नलाई त्यतापट्टि राखेर अहिले धेरै हामी अरू श्रृङ्खला जस्ता रसाकसी गरिरहेका छैनौँ, तपाईँहरूको कुरा बढी सुनिरहेछौँ, त्यो आवश्यक पनि छ। त्यसैले त तपाईँहरूकै प्रदेश र अस्थायी मुकाममा आइरहेका छौँ। तपाईँले जे अहिले बडा एउटा इन्द्रेणी रङको चित्रण गर्नुभयो प्रदेश नम्बर 1 को, संयोगले म यही प्रदेशमा जन्मेका कारणले मेरो अभाग्य पनि होला, तर यो त प्रकृतिले दिएको संयोगको कुरा भयो। अब यसलाई चाहिँ के गर्ने त? यस्ता विषयहरू त छन्, तर भएका विषयलाई कसरी यसलाई समृद्धिसँग जोड्ने, जनतासँग जोड्ने?
हामी यसलाई हाम्रो समृद्धिमा भएका जति पनि चिजहरू छन्, प्राकृतिक मतलब चाहिँ उपहारहरू छन्, हामी यसलाई सबै हिसाबले सजाउन चाहन्छौँ। हामीले सजाउनै हो,
सकेसम्म पहिचान गर्नु पर्यो, होइन? पहिचान गर्नु पर्यो, त्यसलाई आलोकित गर्नु पर्यो,
पहिचान धेरै हामी थप पहिचान गर्न चाहन्छौँ र पहिचान भएका त्यस्ता ठाउँहरूलाई हामी सजाउन चाहन्छौँ। आवश्यक पर्ने पूर्वाधारहरू भएका जति पनि प्रदेश नम्बर 1 का आजका सहरहरू छन्, त्यो विराटनगरको कुरा गर्नुहोस्, इटहरीको कुरा गर्नुहोस्, धरानको कुरा गर्नुहोस्, बिर्तामोडको कुरा गर्नुहोस्, दमकको कुरा गर्नुहोस् वा प्रदेश नम्बर 1 का सबै जिल्लाका सदरमुकामको कुरा गर्नुहोस्, छरपष्ट भएका बस्तीहरूलाई त्यहाँको स्थानीय मौलिकताको आधारमा, त्यहाँको सांस्कृतिक पहिचानको आधारमा सुन्दर नमुना एकीकृत बस्तीहरू हामी निर्माण गर्न चाहन्छौँ। त्यसपछि शिक्षा र स्वास्थ्यको चाहिँ एक्सेसमा जनतालाई जोड्ने कुरा, आजको सूचना प्रविधिसँग जनतालाई जोड्ने कुरादेखि लिएर अधिकतम रोजगारी कसरी सृजना गर्ने ताकि आगामी 10-15 वर्ष पछाडि प्रदेश नम्बर 1 का कुनै पनि युवाले आफ्नो श्रम सस्तो बजारमा बेच्नको निम्ति खाडी मुलुकहरूमा जान नपरोस्।
तपाईँ फागुन 2 गते मुख्यमन्त्री हुनुभयो, एक प्रकारले त्यसो भए क्लिस्टर पिक्चर आइसक्यो होइन? मैले यहाँ यो गर्छु अथवा यो गर्छु, यो विषय स्थानीय तहसँग यसरी समन्वय गर्छु, केन्द्रसँग यसरी समन्वय गर्छु। तपाईँहरूलाई एउटा सुविधा त छ नि, भारत अमेरिकाको जस्तो केन्द्रमा एउटा पार्टीको सरकार हुने अथवा प्रदेशमा अर्को हुने भन्ने सकस त छैन, किनभने अधिकांश यो विराटनगरमा र केही अपवाद बाहेक सबैतिर तपाईँहरूकै स्थानीय तहमा पनि छ, केन्द्रमा पनि तपाईँहरूकै, र तपाईँहरू यसको सुविधा चाहिँ कति हुने रहेछ?
अब तपाईँले सुरुमा भन्नुभयो जस्तो मलाई अलमल छैन। कहाँबाट पाइला चाल्ने गर्ने, के पुग्ने, कहाँ साधन स्रोतहरू के के छन्, कसरी गर्ने भन्ने कुरा मलाई दुविधा छैन।
साधन स्रोतको त किन नहुनु, यहाँ उपलब्धताको कुरा भयो, तर वित्तीयदेखि लिएर अरू थुप्रै
वास्तवमा यो अत्यन्तै राम्रो भन्नुपर्छ। अहिले केन्द्रमा पनि प्रदेशमा पनि जनताले, स्थानीय तहमा पनि जनताले चाहेको खोजेको सरकार पहिलो पटक इतिहासमा बनेको छ र यो बलियो र स्थिर सरकार हुनेछ, विकास र समृद्धिमा केन्द्रित भएको सरकार हुनेछ।
र धेरै हदमा स्थानीय तहमा पनि
त्यसो हुँदाखेरि हामीलाई केन्द्र र प्रदेशको बिचमा र स्थानीय तहको बिचमा समन्वय गर्ने कुरामा र समृद्धिको यात्रामा हिँड्ने कुरामा कुनै प्रकारको असहजता र अप्ठ्यारो हुने छैन।
प्राविधिक रूपमा त त्यसको सकसहरू छन् नि। जस्तो क्षेत्राधिकारकै विषयमा तपाईँले त्यो नाकाको कुरा गर्नुभयो, त्यो नाका त तपाईँहरूभन्दा पनि मूलभूत रूपमा त्यो केन्द्रीय सरकारले हेर्ने विषय हो। तपाईँले चीनसँग भारतसँगको सम्बन्धको कुरा गर्नुभयो, बङ्गलादेश र भुटानको कुरा गर्नुभयो, त्यो विषय त झन् प्रान्तको त क्षेत्राधिकारमै पर्दैन। इन्डियातिर इन्डियाको मुख्यमन्त्री नेपालमा आउन खोज्दा कोशी डुबानमा पर्दा शुद्ध केन्द्र सरकारले दिएन। त्यो त सकेसम्म क्षेत्राधिकार नपरोस्, त्यही भएर त परराष्ट्र मन्त्रालय लगायतका अरू केन्द्रीय वित्तीय मन्त्रालयहरू, राष्ट्र ब्याङ्कले हेर्ने विषयहरू केन्द्रले हेरोस् भन्न खोज्या हो।
अब यसले पनि हामीलाई कुनै त्यस्तो अप्ठ्यारो पर्दैन, किनभने केन्द्रले राख्ने अधिकार क्षेत्रको कुरा प्रष्टै छ, प्रदेश सरकारले राख्ने अधिकार क्षेत्रको बारेमा प्रष्टै छ, साझा अधिकार क्षेत्रभित्रको कुराहरू पनि छन्, त्यसमा पनि कुनै दुविधा छैन। तर फेरि पनि जोड्नुपर्ने कुरा भनेको चाहिँ केन्द्रीय सरकारका कारणले, केन्द्रीय सरकारले आफ्नो अधिकार क्षेत्रमा राखेका विषय र कारणहरूका कारणले हाम्रो समृद्धिमा अवरोध हुँदैन। किनभने अब केन्द्रीय सरकारले पनि, केन्द्रीय संसदले पनि कानुन र ऐनहरू निर्माण गर्छ, हामी पनि प्रदेशमा आफ्नो अधिकार क्षेत्रभित्रको ऐनहरू कानुनहरू निर्माण गर्छौँ। र अब विगतमा जस्तो कानुनी उल्झनका कारणले हाम्रो विकास र समृद्धिमा कुनै पनि बाधा वा अवरोध सिर्जना हुने छैन। त्यस प्रकारका कानुनहरू ऐनहरू हामी निर्माण गर्दैनौँ। त्यसो हुँदा केन्द्र सरकार स्थानीय तहको बिचमा समन्वय गरेर नै अब बन्ने कानुनहरू पनि बन्छन् र हाम्रा हिँड्ने बाटाहरू, गर्ने कामहरू तय हुन्छन्। त्यसकारण चाहिँ हामीलाई हाम्रो समृद्धि, किनभने स्थानीय सरकार स्थानीय तह समृद्ध हुनु, प्रदेश सरकार र सिङ्गो प्रदेश समृद्ध हुनु नै सिङ्गो मुलुक समृद्ध हुनु। हामीले देश बनाउने कुरा गरिरहेका छौँ, युग बनाउने कुरा गरिरहेका छौँ। त्यसो हुँदाखेरि कुनै पनि उल्झन कहीँबाट मतलब रहने कुराको अब गुन्जाइस हुँदैन।
मुख्यमन्त्रीज्यू, तर के छ भने क्षेत्राधिकार खप्टिन्छ, किनभने भर्खरै स्थानीय सरकार बनेको छ, त्यो स्थानीय निकाय होइन, स्थानीय तह हो, स्थानीय सरकार हो। तिनीहरूका दायरा फराकिलो पारिएको छन्। 753वटा सरकार छन्, तपाईँहरू यो 7वटा सरकार छन् र केन्द्रको अर्को सरकार छ, र यिनीहरू विषयहरू खप्टिएका छन् क्या, उनीहरूले गर्ने प्राथमिकता, उनीहरूका आफ्ना क्षेत्राधिकारदेखि लिएर यी सबै विषय खप्टिएका छन् नि त। र अझ चेपुवामा परेको छ, प्रदेश त चेपुवामा परेको छ।
तर यो कुरा अब बन्ने ऐन र कानुनहरूले, नीतिहरूले खुलाउँछ, प्रष्ट पार्छ, पार्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ कुनै पनि त्यस्तो मतलब समस्याहरू हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले यो हुन त अब आफै मुख्यमन्त्री हुनुहुन्छ, असहज हुन्छ भन्न त मिल्दा पनि मिल्दैन, भन्नु पनि हुँदैन, तर साँच्चीकै तपाईँ यही हामी विराटनगरमा छौँ होइन, विराटनगरको अहिलेको दुरावस्था हेर्ने हो भने हुन त 3-4 वर्षदेखि यस्तो होला। यसका मुख्य सडकहरू फराकिला त छन्, तर कस्तो छ, काठमाडौँभन्दा पनि धुलो धुवाको समस्या छ। ढल निकासदेखि लिएर अरू थुप्रै पूर्वाधारका कुराहरू कयौँ वर्षदेखि यत्तिकै रहेको छ, अत्यन्तै धीमा गतिमा, सुस्त गतिमा भएको छ। अब यहाँको मेयरले अथवा यहाँको त्यो स्थानीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने कि केन्द्रले गर्ने कि, बजेट त फेरि केन्द्रले दिनु पर्ला। यो त एउटा सानो उदाहरण र नमुना हो। को उत्तरदायी हुने यसमा?
यसमा सबै नै उत्तरदायी बन्नुपर्छ। विराटनगरको कुरा गर्नुभयो, यो स्थिति अस्तव्यस्त छ, भद्रगोल छ। प्रदेश सरकार बनिसकेपछि मैले आफैले पनि चासो राखेँ यो सडक निर्माणका कामहरू, यहाँका चाहिँ अव्यवस्थापन, अस्तव्यस्तताको कुराको बारेमा हामी छलफल गर्दैछौँ स्थानीय सरकारसँग, महानगरसँग। हामीले एक राउन्ड छलफल पनि हामीले गरिसक्यौँ। हामीले भर्खरै बसेको क्याबिनेटबाट हामीले चाहिँ विराटनगर रानीदेखि धरानसम्म अहिले जुन छलेनको बाटो बनिराखेको छ त्यो धीमा गतिमा छ, त्यसको प्रगति अत्यन्तै न्यून छ। मैले चाहिँ छलफल गरेर सम्बन्धित निकायलाई निर्देशन पनि गरिसकेको छु। त्यो बाटो लगायत प्रदेश नम्बर 1 भित्रका मुख्य आयोजनाहरूलाई द्रुत गतिमा अगाडि बढाउनको निम्ति, कार्य सम्पन्न गर्नको निम्ति एउटा अनुगमन गर्ने आफ्नो क्षेत्रभित्र र केन्द्रीय सरकारलाई सुझाव पठाउने गरिकनको एउटा अनुगमन समिति समेत मैले बनाइसकेको छु। त्यसो हुँदाखेरि अब को को कहाँ जवाबदेही हुने, को को कहाँ उत्तरदायी हुने, यसको पनि हामी निरूपण गर्छौँ। हामीले प्रधानमन्त्रीज्यूसँग समय मागेका छौँ। सम्भवतः साथै मुख्यमन्त्रीसँग प्रधानमन्त्रीले बैठक गर्नुहुन्छ। काममा एकरूपता, अधिकार क्षेत्रहरूको बारेमा स्पष्टता, त्यसपछि आवश्यक समन्वय, यी सबै अनुगमन लगायतका विषयहरूमा एउटा प्रष्टतासहित अगाडि जानको निम्ति छिट्टै एउटा बैठक आयोजना हुन्छ। त्यस प्रकार हामी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार कहाँ कसरी कुन दायरामा जवाबदेही हुनुपर्ने, उत्तरदायी बन्नुपर्ने, सहयोगी हुनुपर्ने, यो हिसाबबाट चाहिँ हामीहरू अगाडि बढ्न चाहन्छौँ र त्यो रूपमा हामी सबै कुराहरूलाई व्यवस्थापन गर्न चाहन्छौँ।
बुँदागत रूपमा केही तपाईँहरूले नै बेहोर्नु भएको समस्या, केन्द्रीय व्यवस्थापिकाकै आफ्नो भवन छैन, तपाईँ पनि कुनै एउटा गेस्ट हाउसमा बस्नु परिरहेछ। सबै भवनहरू अहिले अस्थायी रूपमा अन्य क्षेत्रमा गरिएका छन्। त्यसले पर्ने देशभरिको यो सङ्घीयता कार्यान्वयन गर्दा आइपर्ने व्यवहार भनेको एउटा सर्वेक्षणले देखाएको छ, त्यो 11 खर्ब जति हुन आउँछ पूर्वाधारमा मात्रै। त्यो भनेको हाम्रो वार्षिक बजेटभन्दा पनि बढी हो। एकातिर त्यो समस्या छ। दोस्रो, अघि क्षेत्राधिकार लगायतका समस्याका विषय छँदैछन्। तेस्रो, यो सङ्घीयतामा जान, यो प्रणालीमा ढाल्न हामीले जति राजनीतिक तहबाट गरिए पनि यसको व्यावहारिक रूपमा गर्ने भनेको ब्युरोक्रेसीले नै हो। आफैमा निजामती कर्मचारी अहिले 75,000का सङ्ख्यामा छन्, अहिले यो प्रणालीमा जान 20-30 हजार थपिनुपर्छ भनेर भनिएको छन्। भएकै कर्मचारीहरू स्थानीय तहमा त जान मानेका थिएनन्, प्रदेशमा पनि मानेनन्, जसको उदाहरण प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा पत्र लेख्नु पर्यो। यो त त्यति सजिलो त देखिँदैन।
सजिलो छैन, तर पनि यसको व्यवस्थापन गर्नै पर्छ। मलाई लाग्छ केन्द्रीय सरकार पनि यसको बारेमा गम्भीर छ। मैले पहिलोपटक शपथ ग्रहण गरिसकेपछि, जिम्मेवारी सम्हालिसकेपछि प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर मैले ध्यान आकर्षण पनि गराइसकेको छु। अहिले कर्मचारीहरू आउने क्रम पनि जारी छ र कामकाज सम्हाल्ने काम पनि भइराखेको छ। तर समस्या चाहिँ मैले फेरि पनि मैले भन्नुपर्छ, अधिकांश मान्छेहरूमा पुरानो मनस्थितिले घर गरेको छ।
यति बेला यो राष्ट्रिय प्रसारणमा तपाईँले सपाट रूपमा भन्नुभयो भने त्यो पनि एउटा निर्णयको आधार भनौँ अथवा एउटा त्यसले पनि एडभोकेसीको काम गर्न सक्छ क्या।
मैले त्यही भन्दैछु कि मान्छेहरूमा पुरानो मनस्थितिले अत्यधिक घर गरेको छ। जनताप्रति, राष्ट्रप्रति म जवाबदेही हुनुपर्छ, उत्तरदायी बन्नुपर्छ, मैले त्यस प्रकार काम गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने भावनाको अभाव छ। कसरी हुन्छ सकेसम्म आफूलाई एकदम सुविधायुक्त अनुकूल ठाउँमा, पाएक ठाउँमा मात्रै मतलब चाहिँ जागिर खानको निम्ति समय काट्नको निम्ति बस्नुपर्छ भन्ने मनस्थिति अधिकांशमा छ। हो, यही चिज हामीले सबभन्दा पहिला बदल्नु छ। मैले पटक पटक भन्ने गरेको छु कि संविधानको स्पिरिटमा, संविधानको चाहिँ जगमा उभिन सक्नुपर्छ, आजको जनताको चाहना, भावना र मनोविज्ञानसँग जोडिन सक्नुपर्छ, आजको यो समय र युगको गतिमा हिँड्न सक्नुपर्छ। पटक पटक मैले भन्दै आएको छु र त्यो बदल्न सकिन्छ। नबदलिनेहरूलाई गर्ने के भन्ने बारेमा पनि सोच्नुपर्छ, किनभने हामी त मुलुक बनाउनु छ। मुलुक बनाउने भनेको त राज्यको सम्पूर्ण मतलब संयन्त्रहरूले बराबरी चाहिँ काम गर्नुपर्ने हुन्छ। हिजोसम्म किन देश बनेन, किन देश अगाडि बढेन भन्दा राजनीतिक नेतृत्व बदलिएन, राजनीतिक नेतृत्वले सिङ्गो मुलुक बुझ्न चाहेन। एउटा घेराबन्दीमा, एउटा साँगुरो मनस्थितिमा, लोभ र स्वार्थको मनस्थितिमा त्यो राजनीतिक नेतृत्व फस्यो। तर आज परिवर्तनको यत्रो महान एउटा उत्साही पार गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आफैले जारी गरेर एउटा देशलाई नयाँ युगमा प्रवेश गराइसकेको बेला विकास, समृद्धि र सम्पन्नता, स्थायी शान्ति, राजनीतिक स्थायित्व, सुशासन आजको एउटा चाहिँ मूल एजेन्डा बनेको बेला र त्यो चाहनालाई पुरा गर्ने एउटा जिम्मेदारी अहिलेको मतलब संविधान बमोजिम सङ्घीय संरचना अन्तर्गत बनेको सरकारले त्यो जिम्मेवारी बोकेको अवस्थामा सम्पूर्ण रूपमा राजनीतिक नेतृत्वले अनिवार्य बदलिनै पर्छ र त्यसपछि राज्यका सबै संयन्त्रहरूलाई, ब्युरोक्रेसी लगायतको सबै मेकानिजमलाई बदलाउनै पर्छ। नबदलिनेहरूलाई के गर्ने भन्ने बारेमा पनि सोच्नुपर्छ। त्यो केन्द्रीय सरकारले पनि सोच्नुपर्छ, प्रदेश सरकारले पनि सोच्नुपर्छ। किन नबदलिनेहरूबाट देश धानिँदैन, काम चल्दैन, पार लाग्दैन। त्यसो भए बदलिनेहरूलाई लिएर जाने, प्रोत्साहित गर्ने, पुरस्कार दिने, उनीहरूलाई गर्नु के के पर्छ गर्ने, नबदलिनेहरूलाई कसरी बिदा गर्ने र नयाँ मान्छेहरूलाई कसरी सेटअप गर्ने।
असाध्यै महत्त्वपूर्ण कुरा गर्नु, तर योसँग फेरि त्यो आर्थिक व्यवहार नै जोडिन्छ। स्वैच्छिक अवकाशमा लिन चाहनेहरूलाई जुन किसिमको इन्सेन्टिभ दिएको छ त्यो 2 दिन, 3 दिन, 5 दिन अवकाश लिन बाँकी रहेका सचिवहरू समेत त्यो सुविधाका लागि उनीहरू लालायित देखिन्छन् र यसले फेरि प्रकारान्तरले एकाएक त्यो आर्थिक व्यवहार देखिन्छ। यहीसँग संहिताको स्थायित्व र चुनौती जोडिएको छ। फेरि
तर आर्थिक व्यवहार हुन्छ भनेर हामीले त्यतिकै बस्नु त मिलेन,
गाडी चढ्दा लडिन्छ, दुर्घटना हुन्छ भनेर नचढ्ने कुरा त भएन कि, तर कतिसम्म थेक्ने थाम्ने भनेर नि।
एउटा थेक्नुपर्छ, थामिनुपर्छ, साधन स्रोत सारा परिचालन गर्नुपर्छ। अलिकति हामी चाहिँ हाम्रो गतिमा अलिकति धिमापन आउला, तर पनि हामीले त्यो गर्नै पर्छ। किनभने कामै नलाग्ने चाहिँ तपाईँको चाहिँ अब पाठ पूर्जा बोकेर त हिँड्न त सकिँदैन। त्यसो हुँदाखेरि चाहिँ यी सबै मतलब कुराहरूलाई ध्यानमा राखेर अबको सरकारले सोच्छ, त्यो केन्द्रीय सरकारले पनि सोच्नुपर्छ, प्रदेश सरकारले पनि सोच्छ, अनि एउटा गतिमा हामी चाहिँ अगाडि हिँड्न सक्छौँ।
अरू बदलिने भनिरहँदा यो 2-3 दिन हाम्रो विराटनगर बसाइमा तपाईँको व्यस्तता त त्यो केन्द्रमा हुने मन्त्री, मुख्यमन्त्री, केन्द्रका प्रधानमन्त्री, उप प्रधानमन्त्री भन्दा त कम रहेन रहेछ। फेरि रातो दिन कहिले इलाम, कहिले पाँचथर, कहिले झापा, कहिले सङ्खुवासभा, कहिले ताप्लेजुङ, कहिले भोजपुर पुग्नु पनि पर्ने होला, कहिले राति 10 बजे, कहिले 11 बजे, कहिले 1 बजे। त्यो त कार्यशैली त आफ्नो पनि त फेरिनु पर्ला नि। हाम्रो प्राथमिकता फेरिन्छ, हामी यसमा फोकस्ड हुन्छौँ कि यो सुरु सुरुमा 1 महिना नपुगेर हो?
अनि तपाईँको प्रश्न र मैले भनेको कुरा अलिक फरक कुरा हो, किनभने मैले एउटा सोचको, चिन्तनको, आनीबानीको, व्यवहारको, कार्यशैलीको, कार्य सम्पादन गर्ने तरिकाको कुरा मैले गरिराखेको छु।
फरक भए पनि मैले
जहाँसम्म तपाईँले चाहिँ अलिकति मतलब चाहिँ
व्यस्तता र फोकस्डको कुरा गरेँ क्या तपाईँको समय।
व्यस्तताको कुरा जोड्नुभयो, यो व्यस्ततालाई कम गर्नुपर्छ। म यसमा सचेत छु। केही दिन त्यस्तो भइराखेको छ, तर केही दिनमा यो म म्यानेज गर्छु। औपचारिक उद्घाटन, शिलान्यास, प्रमुख अतिथि, के जाति, यस्तो कुराहरूमा म समय बर्बाद गर्न चाहन्न। म समग्र प्रदेश नम्बर 1 को विकास र समृद्धिमा मेरो प्रत्येक सेकेन्डहरू, समयहरू मेरो खर्च हुन्छ, मेरो सामर्थ्य त्यहाँ खर्च हुन्छ र सबै मन्त्री परिषदका सदस्यलाई पनि म त्यही प्रकारले रुलिङ गर्छु। हामी औपचारिक फगत मतलब चाहिँ प्रोग्रामहरूमा हामी समय बिताउन चाहँदैनौँ। हामी भर्खर कानुन निर्माणको एउटा चाहिँ कामहरूलाई अगाडि बढाइराखेका छौँ, कार्यालय व्यवस्थापनका कामहरू भइरहेका छन्, सरकारले केही निर्णयहरू चाहिँ गर्दै अगाडि बढ्नुपर्ने खालको चाहिँ स्थिति छ। त्यसो हुँदाखेरि यही बिचमा चाहिँ समयहरूको व्यवस्थापन गरेर अलिकति दौडधुप, अलिकति व्यस्तता बढी मतलब चाहिँ देखिएको जस्तो छ, यसलाई हामीले म्यानेज गर्नै पर्छ।
अवसर भनेको समस्याको सही पहिचान हो। समस्याका चार पाँचवटा बुँदा हेर्ने हो भने क्रमशः रूपमा ती कुन चाहिँ बढी समस्याग्रस्त हुन सक्लान्? एउटा त यो सङ्घीयताको आर्थिक पाटो र त्यसको व्यवस्थापन, दोस्रो यो आफैमा एउटा स्वायत्त सरकार हो, यो सरकारको कमजोर नै सही प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूको व्यवस्थापन, तेस्रो केन्द्रसँग र प्रान्तीय सरकारसँगको अन्तर्सम्बन्ध र समन्वय, र चौथो यो सामरिक रूपमा चीन र भारतको बीचमा रहेको छ र दुइटैसँग जोडिएको छ र छिमेकमा अरू भूमिहरू अरू देशहरू पनि छन्, तिनीहरूसँगको प्रदेशको छुट्टै सम्बन्ध निर्माण गर्नु र त्यसलाई अगाडि बढ्नु। अनि अर्को चाहिँ यत्र अवसर हुँदाहुँदै पनि यो जागरुक र जहाँ जागरुक हुन्छ त्यहाँ महत्त्वाकांक्षा बढी हुन्छ, सबभन्दा बढी जागरुक र महत्त्वाकांक्षी मानिसहरूको बसोबास भएको स्थल पनि, यिनीहरूमध्ये कुन चाहिँ बढी चुनौतीपूर्ण हुन सक्छन्?
अब तपाईँले भनेका जति पनि बुँदाहरू छन् ती एक प्रकारका समस्या र चुनौतीहरू नै हुन्। तर यी चुनौतीहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ, हामी त्यसलाई पन्छाउन सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ। चाहे त्यो आर्थिक स्रोतको कुरा गर्नुहोस्, हाम्रो आन्तरिक स्रोतको कुरा, केन्द्रीय सरकारले बजेट पठाउने कुरा, त्यसपछि निजी क्षेत्रलाई परिचालन गर्ने कुरा, त्यसपछि बाहिरी स्रोतहरूलाई आकर्षित गर्ने कुरा आदिको माध्यमबाट हामी आर्थिक पाटोको कुरालाई हामी व्यवस्थापन गर्न सक्छौँ। त्यसपछि कर्मचारी प्रशासनलाई व्यवस्थापन गर्ने कुरा, शुद्धिकरण गर्ने कुराको एउटा पाटो छ, त्यो पनि हामी गर्छौँ, व्यवस्थापन गर्छौँ, शुद्धिकरण गर्छौँ, कामको गतिमा हामी हिँडाउँछौँ, यो पाटो छँदैछ। त्यसपछि समन्वयको पाटो केन्द्रीय सरकारसँग, स्थानीय तहसँग पनि हामीले राम्रो समन्वय गर्नुपर्ने हुन्छ। यो समन्वयको पाटोमा पनि हामी काहीँ कतै हामी चुक्दैनौँ। त्यसपछि जनताका थुप्रै आकाङ्क्षाहरू छन्, ती आकाङ्क्षाहरूलाई हामी सूत्रबद्ध गर्छौँ। धेरै धेरै आकाङ्क्षा चाहनाहरूको चाङबाट हामी प्राथमिक आवश्यकताहरू हामी तोक्छौँ र ती कुराहरूलाई हामी एउटा ठोस एउटा रोड म्यापमा हामी त्यसलाई प्रस्तुत गर्छौँ। त्यो नीति, कार्यक्रम र बजेटको माध्यमबाट हामी प्रस्तुत गर्छौँ र जनतालाई चित्त हामी बुझाउँछौँ र क्रमशः हामी ती आवश्यकताहरूलाई वर्गीकरण गर्दै प्राथमिकताको मतलब चाहिँ सूचीमा राख्दै हामी क्रमशः चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसपछि जहाँसम्म यहाँले भन्नुभयो कि संसदमा भएका सबै दलहरूलाई कसरी समेट्नुहुन्छ, हामी समेट्न सक्छौँ, किनभने हामी कुनै अलमलमा छैनौँ। यति बेला एजेन्डा एउटै छ कि विकास र समृद्धिको एजेन्डा छ। यो एजेन्डाभन्दा अर्को एजेन्डामा हामीले अल्मलिनु पर्ने, बखेडा गर्नुपर्ने, दलहरू चाहिँ भिड्नुपर्ने त्यस्तो अवस्था छैन। अब विकास र समृद्धिको एजेन्डामा सबैले केन्द्रित हुनुपर्छ। संसदमा सरकारलाई रचनात्मक ढङ्गले गुण र मतलब चाहिँ दोषको आधारमा सकारात्मक ढङ्गले मतलब चाहिँ आलोचनात्मक एउटा समर्थनको एउटा चाहिँ एउटा उसबाट ट्रेनबाट त संस्कारबाट जानुपर्ने हुन्छ र विकास र समृद्धिको एजेन्डामा उहाँहरूलाई हामी सँगसँगै लिएर जान चाहन्छौँ। उहाँहरूको अस्तित्व, उहाँहरूको उपस्थिति, उहाँहरूको सहभागितालाई हामी सम्मान गर्छौँ, किनभने उहाँहरूले पनि मत प्राप्त गरेर उहाँहरू आउनुभएको छ। त्यो मतको, त्यो जनताको अभिमतको हामीले सम्मान गर्नुपर्छ, त्यो भावनाको सम्मान गर्नुपर्छ। यसरी समृद्धिको यात्रामा हामी सबैलाई सँगसँगै जाने वातावरण हामी बनाउन चाहन्छौँ। यो हिसाबले हामीले चाहिँ दलहरूको, प्रतिपक्षीहरूको पनि हामी व्यवस्थापन यसरी गर्छौँ।
यो बसाइको अवसरको सदुपयोग पनि गरिहालौँ। जसरी प्रदेश नम्बर 6 ले आफ्नो प्रदेशको नाम सर्वसम्मतबाट कर्णाली राख्यो, अब त यो प्रदेशको आफ्नै जिम्मेवारी हो, तपाईँहरूको वाम गठबन्धनकै बहुमत छ, दुई तिहाई छ यहाँ अझ, त्यसैले भन्न सकिन्छ नाम यो हुन्छ अथवा प्रस्तावित यो हुन सक्छन् अथवा कहिलेसम्ममा नाम घोषणा हुन्छ?
अब प्रदेश नम्बर 6 र प्रदेश नम्बर 1 अलि भिन्न, हरेक मतलब हिसाबले त्यसो भिन्नता छ नै। प्रदेश नम्बर 1 को संवेदनशीलता, यहाँको चाहिँ ऐतिहासिकता, यहाँको चाहिँ भौगोलिक, यहाँको मतलब चाहिँ सांस्कृतिक, यहाँका अन्य मतलब चाहिँ सबै विविधतायुक्त विशेषताहरू, यी धेरै हिसाबले अलिकति संवेदनशील प्रदेशमै पर्छ। र हामी सकेसम्म स्थायी राजधानीको टुङ्गो लगाउने कुरा, र नामाङ्कनको विषय टुङ्ग्याउने कुरा हामी एकैपटक र छिटो गर्न चाहन्छौँ।
एकैपटक भनेको यो फागुनभित्रै हुन्छ अथवा यो 2074 सालभित्र हुन्छ?
74 सालभित्र टुङ्ग्याउने गरिकन हामी अब छलफल र परामर्श सुरु गर्छौँ, किनभने सकेसम्म हामीले छिटो टुङ्ग्याउनुपर्छ। हामी ठ्याक्कै अहिले नै मतलब चाहिँ यो र त्यो भन्ने अवस्थामा छैनौँ।
सुरुमा अस्थायी राजधानीकै कुरा गरौँ। अस्थायीलाई स्थायीमा रूपान्तरण गर्न विराटनगर त अहिले यहाँ सबभन्दा बढी पूर्वाधार भएको र अस्थायी रूपमा मुकाम बन्न योग्य भनिएका कारणले यहाँ विशेष गरी यसको राजधानीका रूपमा दावी गर्ने सहरहरूमा विराटनगर भयो, इटरी भयो, धनकुटा भयो र अलिअलि दमकले पनि। तर यसलाई उल्ट्याउन त फेरि दुई तिहाई चाहिन्छ। फेरि यही सदर हुन्छ कि यसलाई नयाँ ठाउँमा राख्ने सम्भावना र गुन्जाइस छ?
अब सम्पूर्ण मतलब निर्णय गर्ने अधिकार प्रदेशसभाको दुई तिहाईलाई छ, स्थायी राजधानी तोक्ने र नामाङ्कनको विषय टुङ्ग्याउने। विभिन्न तपाईँले भन्नुभयो जस्तो विभिन्न मतलब विकल्पको कुराहरू पनि छन्, मागहरू छन्, दबावहरू छन्, आन्दोलनहरू छन् आदि इत्यादि। अब हामी जब छलफलमा हामी प्रवेश गर्छौँ औपचारिक र अनौपचारिक रूपमा, र हामीले सबै कुरालाई ध्यानमा राखेर यहाँका संवेदनशील पक्षहरूलाई हेक्का राखेर सबैको मतलब चाहिँ मनोभावनालाई बुझेर सबैलाई चित्त बुझ्ने हिसाबमा कसैको स्वाभिमानमा चाहिँ चोट नपुग्ने गरिकन हामीले यी विषयहरूको चाहिँ निरूपण गर्नुपर्ने हुन्छ। सकेसम्म हामी सर्वसम्मतिबाट गर्छौँ, भएन भने प्रोसेसबाटै टुङ्ग्याउने हो, दुईटा बहुमत छ।
जे होस् यसमा प्रश्न छ। जसरी त्यहाँ सुर्खेतमा प्रश्न रहेन त्यसै गरी यहाँ चाहिँ प्रश्न छ।
प्रश्न छ, अलिकति अप्ठ्यारै छ यहाँ, तर यो अप्ठ्यारोको गाँठो हामीले फुकाउनै पर्छ। सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्छ र यसलाई छिट्टै टुङ्गाउनको निम्ति चाहिँ पहल लिन्छ र हामी यसलाई छिट्टै टुङ्ग्याउँछौँ।
सामान्यतया चाहिँ अब यो नयाँ संरचनामा गएपछि हामी नयाँ ढङ्गबाट सोच्छौँ, नयाँ सहरहरू विकास गर्छौँ, व्यवस्थित नमुना योग्य सहर गर्छौँ, सुगम हुन सकोस्, यी सबै दृष्टिकोणका कारणले हामी भएकै सहरलाई फेरि त्यसैलाई राजधानी बनाउने हो भने त त्यो के कसरी सङ्घीयता भयो, कसरी पुनर्संरचना भयो, कसरी पहुँच भयो, यो प्रश्न त उठ्ला नि त।
महत्त्वपूर्ण मतलब गुदी कुरा यहीँनिर छ कि सङ्घीयता भनेको के हो? त्यो जनतालाई देखाउने नक्सा मात्रै हो कि जनतालाई भन्ने कुनै मतलब शब्दावली मात्रै हो कि? प्रश्न यहीँनिर छ। सङ्घीयता त्यसको मर्म केन्द्रीकृत एकै ठाउँमा जम्मै थोक, यो सङ्घीयताको मर्म होइन। त्यसैले राजधानी कुनै ठाउँमा तोकिए पनि अब भन्ने संरचनाहरू सङ्घीयताको मर्म अनुरूप बन्छन्, बनाउनुपर्छ। तब मात्रै सङ्घीयता के हो भन्ने कुरा जम्मैले बुझ्न सक्दछन्। हामी त्यो मर्म अनुसार हामी अगाडि बढ्छौँ।
यसलाई फेरि अस्ट्रेलियाको स्मरण गर्नुपर्छ। त्यहाँ व्यवस्थापिका एउटा ठाउँमा छ, कार्यपालिका एउटा ठाउँमा छ, न्यायपालिका एउटा ठाउँमा छ, मेलबर्नमा, सिडनीमा र अर्को क्यानबेरामा। यो त्यस्तै हुने सम्भावना छ यहाँ। त्यसो भए
होइन, अब ठ्याक्कै त्यस्तै हुन्छ मैले त्यो भन्न खोजिरहेको छैन, तर मैले के भनिरहेको छु भने सङ्घीयताको मर्म र भावना के हो तदनुरूप जनताले महसुस गर्ने गरिकन अबका संरचनाहरू बन्छन्। एकै ठाउँ जम्मै हुनुपर्ने, राख्नुपर्ने, थुप्रिनुपर्ने। त्यसो भए किन सिंहदरबार हामीले चाहिँ गाउँ गाउँमा पुर्याउने, किन हामीले चाहिँ स्थानीय सरकार प्रदेश सरकार बनाउनु पर्ने, यो ठाउँमा हामी आइपुग्नु पर्ने थिएन नि। त्यसैले सङ्घीयताको मर्म र त्यसको भावना के हो र त्यो अनुरूप हामीले चाहिँ अब भन्ने पूर्वाधार र संरचनाहरू त्यसरी बनाउनु पर्ने हुन्छ।
मुख्यमन्त्री फेरि सर्वस्वीकार्य पद हो, त्यसैले मैले थप गिजो लिन। तपाईँ जे होस् विराटनगर भएकोमा असन्तुष्ट अथवा पूर्ण सन्तुष्ट हुनुहुन्न भन्ने कुरा यतिबाट थाहा भयो, थप उत्तर परेन होला होइन?
होइन, म असन्तुष्ट सन्तुष्टको प्रसङ्गै छैन,
अथवा यो उपयुक्त छैन भन्ने तपाईँलाई लागेको छ?
किनभने यो अन्तिममा चाहिँ प्रदेशसभाको दुई तिहाईले टुङ्ग्याउने विषय हो, मैले तोक्ने विषयभित्र पर्दैन। भले नि त्यति बेला आफ्नो मत मतलब चाहिँ प्रकट गर्नु पर्यो, खसाल्नु पर्यो भने एउटा मत मेरो चाहिँ अब त्यति बेला आफ्नो विवेकले जाहेर गर्नुपर्ने होला। तर अहिले सरकारले तोकेको अस्थायी राजधानीमा हामी छौँ। अब स्थायी राजधानी तोक्ने प्रसङ्गमा प्रवेश गर्छौँ र विधिसम्मत ढङ्गले यसको हामी निरूपण गर्छौँ।
अब नामको कुरा पनि मैले विकल्प दिएँ भने तपाईँलाई सजिलो हुन्छ होला, त्योभन्दा बाहिरको पनि आउलान्। सगरमाथा यही छ विश्वको पहिचान, त्यो नाम पनि हुन सक्ला। सप्तकोशी कुनै बेला जलाधारका आधारमा 3वटा प्रदेश भनिहाले कोशी भन्ने नाम पनि हुन सक्ला। अझ नेपाल र भारत सिमानालाई छुट्याउने मेची आफैमा प्रसिद्ध नदी हो, त्यो पनि हुन सक्ला। कञ्चनजङ्घा प्रदेश भन्ने पनि हुन सक्ला, अथवा कन्काई प्रदेश भनिएला, श्रीजङ्घा प्रदेश भन्न सकिएला। लिम्बुवान कोचिलाको कुराहरू त अरू रुझानबाट उठि नै रहेका छन्। यिनीहरू नामबाट आउँछ कि अर्कै कुनै नाम हुनसक्छ कि के, अथवा पूर्वेली प्रदेश भनिएला कि?
होइन, यिनै तपाईँले भनेकै नामहरूमध्येबाट हुनसक्छ। त्यहाँ चाहिँ भूगोल र अरू मतलब पहिचानहरू मिसिएको पनि हुनसक्छ वा भूगोलको नामबाट पनि हुनसक्छ, कुनै सभ्यता वा कुनै पहिचानको माध्यमबाट पनि हुनसक्छ। तर यिनै तपाईँले जे नामहरू उल्लेखित गर्नुभयो यी अहिले सबैले मतलब बहसमा, छलफलमा, सतहमा पनि मान्छेहरूले
बढी चर्चा चाहिँ सगरमाथा र कोशी प्रदेशका रूपमा होला होइन?
छलफल चलिरहेछ अहिले, अब सबैले गरिरहेछन्। हामी यसलाई पनि प्रवेश गराएर एउटा मतलब उसबाट हामी टुङ्ग्याउँछौँ।
उत्तरार्धतिर अलिकति वैयक्तिक प्रसङ्गमा जाउँ। पूर्ण वैयक्तिकमा म अझ अन्तिममा जान्छु, तर सामान्यतया मुख्यमन्त्री भनेको भोलिका लागि उसले राम्रो काम गर्यो भने प्रधानमन्त्रीका रूपमा हेरिन्छ। भारतका गुजरातका मुख्यमन्त्री अहिले प्रधानमन्त्रीका रूपमा विराजमान छन्। चीनमा 4वटा महानगर छन्, त्यो महानगरको प्रमुख भए पछाडि मात्रै त्यहाँको राष्ट्रपति बन्न पाउँछ। त्यसैले यो असाध्यै ठुलो अवसर छ र असाध्यै ठुलो चुनौती पनि।
बिल्कुल,
त्यसलाई अङ्गीकार गर्न तपाईँ तयार हुनुहुन्छ?
एकदम एकदम।
एउटाको अर्कासँग प्रतिस्पर्धा गर्नै पर्छ भन्ने छैन, तर त्यो प्रतिस्पर्धामा एक नम्बर प्रदेश र त्यसको मुख्यमन्त्री शेरधन राई चाहिँ नमुना योग्य हो भन्ने कुरा भन्न थाल्छन् अब 1-2 वर्षमा मान्छेहरूले।
म त्यो हिसाबले काम गर्न चाहन्छु, किन मेरो दिमागमा मेरो मनस्थितिमा अरू थोक छैन। मेरो सम्पूर्ण जिन्दगी नै यही समाज, यही राजनीतिमा चाहिँ समर्पित छ। मैले अरू कुनै दायाँ बायाँ अरू कुनै काममा मैले आफ्नो समय र शक्ति मैले खर्च गरेको छैन। मेरो दिमागमा लोभ, स्वार्थ आदि इत्यादि कुनै पनि चिज छैन। त्यसैले म तपाईँले भनेको दिशामा म काम गर्न चाहन्छु। सफल असफल, नमुना वा के भन्ने कुरा भोलि मलाई परिणामले त्यो बताउँछ, थाहा हुन्छ। तर म सम्पूर्ण हिसाबले यो प्रदेशलाई नमुना बनाउने, आफू पनि नमुना बन्ने हिसाबबाट नै मेरो ध्यान दृष्टि, समय, सम्पूर्ण मतलब क्षमता मेरो केन्द्रित हुन्छ।
5 वर्ष पछाडि कस्तो हुन्छ यो प्रदेश? एउटा खाका, एउटा चित्र, एउटा परिकल्पना त हुन्छ नि। यो त स्थायी सरकार हो,
5 वर्षभित्रमा यो प्रदेश हेर्न लायक, देख्न लायक, सबैले भन्न लायक, सबै हिसाबले एउटा घुम्न लायक, बस्न लायक, एउटा सबैलाई महसुस हुने खालको एउटा प्रदेशमा यो रूपान्तरण हुन्छ।
घुम्न लायक, बस्न लायक।
त्यो दिशामा सम्पूर्ण हिसाबले उन्मुख भएको प्रदेश हुन्छ सबै हिसाबले। त्यो हिसाबमा हामी अब काम चाहिँ सुरु गर्न चाहन्छौँ।
यो बसाइमा अर्को एउटा प्रश्न सोधिएन भने यो कतिपयले यो उटपट्याङ प्रश्न भन्ला नि, तर यो स्वाभाविक प्रश्न पनि तपाईँले अनुमान लगाइसक्नुभयो। तपाईँलाई बडा हेन्सम सभासदका रूपमा भनेर चित्रित गर्थे होइन, 70 सालमा पनि सञ्चार मन्त्री हुँदा पनि। अनि शेरधन राईले कहिले बिहे खुवाउँछ हौ भन्दाखेरि मुख्यमन्त्री भएपछि बिहे गर्छु भन्नुहुन्थ्यो तपाईँले। अब त त्यो समय आयो होइन,
अब मूल कामको मियोलाई अगाडि बढाइसकेपछि त्यो भनेको प्रदेश सरकारको आगामी नीति कायम र बजेट प्रस्तुत गरिसकेपछि म लगत्तै यो पाटोमा प्रवेश गर्छु।
त्यो फेरि महत्त्वपूर्ण पाटो हो नि त, फेरि जिन्दगीको एउटा वैयक्तिक जिन्दगी त्यो पूर्णता होला नि त।
महत्त्वपूर्ण पाटो यो पाटोलाई म व्यवस्थापन गर्छु।
बडा राजनीतिक तरिकाले उत्तर दिनुहुन्छ व्यक्तिगत पनि, त्यो पाटोलाई व्यवस्थापन गर्छु, बिहे गर्छु भन्ने कुरालाई पनि त्यस्तो घुमाउरो तरिकाले भन्नुपर्छ।
त्यो पनि व्यवस्थापनै हो, किनभने आजसम्म मैले एउटा मतलब मेरो पाटो अधुरो रह्यो। किन मैले सानो उमेरबाट मैले ठुल्ठुलो जिम्मेवारीहरू मैले चाहिँ मेरो काँधमा बोक्नु पर्यो। तपाईँले भनिहाल्नुभयो 56 सालमा म निर्वाचित हुँदै गर्दा सबभन्दा सानो उमेरको थिएँ। म फेरि जिम्मेवारी लिइसकेपछि इमान्दारपूर्वक काम गर्ने मान्छे होइन।
29 वर्षको हुनुहुन्थ्यो होइन,
म 26 पुरा भएर 27मा लाग्दै गरेका थिएँ त्यो बेला। त्यसो हुँदाखेरि चाहिँ सानो उमेरबाट ठुल्ठुलो जिम्मेवारी वहन गर्दै आउँदाखेरि मैले यो पाटोमा चाहिँ मैले त्यसरी आफूलाई चाहिँ चुकाउँदै ल्याएँ।
त्यो सोच्नै पाइएन।
शब्द चुकाउँदै भनेर मैले प्रयोग गरेँ। त्यो पाटोमा मैले चाहिँ व्यवस्थापन आफूलाई गर्न सकिनँ।
अहिले चाहिँ तपाईँले सङ्कल्पकै रूपमा राख्नु भएको थियो क्या, मुख्यमन्त्री भएपछि मात्रै बिहे गर्छु भन्ने?
अब परिस्थिति त्यस्तै बन्दै गयो। अब किनभने म मुख्यमन्त्रीको दौडमा थिएँ, त्यही हिसाबले चाहिँ अब यो दौडमा म सफल हुनुपर्थ्यो। र अब करिब करिब अब बेला पनि यो अन्तिम बेलै भइसक्यो। अब अहिले पनि अब यो पाटोलाई म्यानेज नगर्ने हो भने सायद अब गाह्रो पनि हुनसक्छ। मलाई त्यो पनि हेक्का छ।
75 सालमा तपाईँ विवाह बन्धनमा बाँधिनुहुन्छ,
हजुर, एकदम पक्का हो।
तय भइसकेको छ
तय भइसकेको छ, तर तय गर्छु म।
भनेको आफू एक पक्ष मात्रै तयार छ, कोसँग हुने भन्ने थाहा छैन।
थाहा छैन, तर कोही न कोही त होलान्।
हस्, तपाईँलाई वैवाहिक जीवनको पनि शुभकामना र प्रदेश नम्बर 1 को मुख्यमन्त्रीका रूपमा तपाईँको कार्यकाल सफल रहोस्। यहाँलाई सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हामीले यो विशेष श्रृङ्खला विराटनगरमा आएर प्रदेश नम्बर 1 को अस्थायी राजधानीमा छायाङ्कन गऱ्यौँ। छायाङ्कनका लागि क्यामेरा पर्सन निरन राज बानाप्रति आभार व्यक्त गर्दै तमसोमा ज्योतिर्गमयको आजको यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.